कहाँ हुनुहुन्छ आउनुहोस्, दुःख नपाउनुहोस्, घर राम्रो छ। अब
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 12 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आदरणीय आमा हाम्रो अफिसमा हुनुहुन्छ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। तिलकुमारी गैरे।
तिलकुमारी गैरे। घर कहाँ हो?
हजुर। अर्घाखाँची,
अर्घाखाँची कुन ठाउँ?
नुवाकोट वडा।
ए नुवाकोट वडा।
हजुर।
अनि श्रीमानको नाम?
देवीराम गैरे।
देवीराम गैरे। कति वर्षको हुनुहुन्थ्यो आमा?
12 साले, म पनि 12 साले, दुई चार वर्षका जेठ कान्छा हम।
उहाँ नि 12 सालकै। अनि हराउनु भयो, कसरी हराउनु भयो? हराएकै 12 वर्ष भएछ।
हराउन त ठुला छोरा काठमाडौँ थिए, बुहारीलाई पठाइदिन भनेर ठुला छोराले फोन गरे। त्यहाँबाट म एक चक्कर दोकान पनि गर्नुहुन्थ्यो गाउँमा, म एक चक्कर मधेसतिर गएर घुमेर आउँछु र तिमी 15-16 झोली हुन्न र हिराको हो नाउँ बुहारीको, हुन्न र भन्न र हुन्छ भनेर हामीले पठायौँ। पठाएर कपुल बस्ती छोरीको घर हो, कपुल बस्ती आएर एक रात बस्न हो, त्यहाँबाट कपुल बस्तीबाट हिँड्न आएको, त्यहाँबाट लापत्ता हुन्न हो।
ए त्यस्तो बिरामी त केही हुनुहुन्थेन,
अलिअलि घुँडा दुखे, अलिअलि खुट्टा दुख्छन् भन्नुहुन्थ्यो अरे। म केही थिएन।
त्यस्तो अरू मानसिक रूपमा राम्रो मान्छे।
हाम्रै सासु बुहारीले त दोकानको सामान सकिएको होला, त्यही भएर यहाँ यत्र डिँगा बाछा छन्, आमा एक्लै हुन्छ, म आउँछु र जौली भनेर हिँड्नको घरबाट।
ए
त्यहाँबाट जाँदै जान्न होइन, छोरी कहाँ आएर बसेर
केही भन्नुहुन्छ श्रीमानलाई? केही भन्न मन छ?
मलाई
भन्नुहोस्, मनमा के के भन्न मन लाग्छ ल भन्नुहोस्। कहाँ हुनुहुन्छ आउनुहोस् भन्नुहोस्।
कहाँ हुनुहुन्छ आउनुहोस्, दुःख नपाउनुहोस्, घर राम्रो छ। अब छोरा बुहारी घर किन्या छन्, चोथरेसी बसाइ अचल चोथरेसीको छ, नुवाकोट बस्दैनौँ, जताबाट हुन्छ तपाईँ आउनुहोस् हाम्रा उसमा। छोराछोरी सबैको राम्रो छ। कान्छा छोराको बिहा भएको थिएन, बिहा गरिदिउँ।
ए
कान्छा छोरालाई पनि 2 महिना छोराछोरी जन्मे, नातिनीका अहिले म आएँ कि नातिनीका भात खुवाइमा बुहारीले बोलाएर यहीँ बटौली बस्छिन् बुहारी।
ए कति राम्रो, कति राम्रो। ए बुटोल
हजुर। कान्छो छोरो अमान छ,
ओमन। ए कान्छो छोराको नाम के हो?
कृष्ण प्रसाद।
कृष्ण प्रसाद गैरे।
हजुर।
अनि अर्को छोराको नाम?
पदम गैरे।
पदम गैरे। छोरीहरूको नाम?
छोरीको ठुली छोरीको नाम यिनी मम्मीको जीवकला गैरे, कान्छी छोरीको मुना
मुना। बुवाको नाम के भन्नुभयो?
देवीराम गैरे।
देवीराम गैरे बुवा सम्पर्कविहीन हुनुभएको यतिका वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। एउटा सुखी परिवार, एउटा खुसी परिवार, एउटा इज्जतदार परिवार आज कता कता को नपुगे नपुगे जस्तो भएर विगत 12 वर्षदेखि चिन्तामा छ। म आदरणीय बुवालाई आग्रह गर्छु,
ठुला छोरा बुहारीले पढाउँछन्,
पढाउँछन्, यति राम्रो परिवार छ, नपुग्नु केही छैन, बस हजुर आइदिए पुग्छ बुवा। दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, सुख पाउने बेलामा हुनुहुन्न, आइदिनुहोस्, आमा पर्खिनु भएको छ।
सुख पाउने बेलामा हुनुहुन्न।
त्यही श्रीमान आउने आशामा हुनुहुन्छ। जीवनको त्यो उमेरमा हजुर सम्झेर आउनुभयो, आज बिहा गर्नुभयो, सायद तपाईँहरूले धेरै सङ्घर्ष गर्नुभयो। हजुरहरूका दुःखका अगाडि आजका दुःख त केही पनि होइनन्। कति दुःख गर्नुभयो, न यातायातको सुविधा थियो, न पढाइको भने जस्तो थियो, न गोजामा भने जस्तो थियो।
हजुर।
बाख्रा चराएर हुन्छ, गाईबस्तु गरेर हुन्छ, खेतीपाती गरेर हुन्छ, नङ्ग्रा खियाएर हुन्छ, सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्ष
सङ्कष्टै गरेर 4 महिनालाई एसएलसीबाट निकालेर ठुला छोरालाई त काठमाडौँ पठाएर 13 वर्षसम्म बसेका हुन् ठुला छोरा।
अनि त त्यति गर्नुभएको बुवा के भयो? किन सम्पर्कविहीन हुनुभयो? केही समस्यामा परेर कतै अड्किनु भएको हो कि कसैले गाह्रोमा पार्यो कि? हजुर जस्तो सुकै अवस्थामा भए पनि आइदिनुहोस्। 12 वर्ष बित्यो,
छोराछोरीको राम्रो छ, सबैलाई दुधै महिना जन्मिया छन्, एकदम राम्रो छ।
नराम्रो भन्ने नै छैन।
छैन।
अब बुवा आइदियो झन् राम्रो होइन त?
हजुर हजुर।
बुवा आउँदा के हुन्छ
बुवा आउँदा के भने सबै खुसी हुन्छ, राम्रो हुन्छ, मलाई सहायता हुन्छ।
हो नि है। अब कस्तो कुरा हेर्नु, मेरो लागि सहायता हो नि त। को छ र आफ्नो छोराछोरी आफ्नै परिवारमा व्यस्त हुनु पर्यो, उनीहरूले पनि त दुःख गर्नु पर्यो, जोड्नु पर्यो।
हजुर।
आमा मेरा लागि भए पनि आइदिनुहोस् भन्न आउनु भएको छ।
यस्ता त्यागी, इमान्दार, असल आमाहरू समाजका भगवान हुन्, समाजका वरदान हुन्। यस्ता आमाहरूको आँखाबाट आँसु झर्नु भनेको धेरै पीडा हुनु हो, धेरै गाह्रो हुनु हो। म बुवा, गैरे बुवालाई सम्पर्कमा आउन आग्रह गर्छु। कहीँ गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने भन्नुहोला। जुनसुकै अवस्थामा रहे पनि साथ छ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्नुहोला। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूलाई खोजौँ, परिवारबाट बिछोडिएकाहरूलाई जोड्ने प्रयत्न गरौँ। मानवताको यो असल कर्मको अभियानमा साथ दिनुहुने सबैलाई धन्यवाद। अर्घाखाँचीबाट श्रीमान भेटिने आशामा चितवन भरतपुर आउनु भएको छ। आशा छ आमाको आशा अपेक्षा हामीले पुरा गर्न सकौँ।
ठुली छोरीका ठुला छोरालाई लिएर आइछु म।
अहिले ठुली छोराको छोरीको ठुलो छोरालाई लिएर आउनु भएको छ, नातिलाई बोकेर आउनु भएको छ।
हजुर,
आज नाति पनि आफ्नो
छोरा बुहारीको छुट्टी नमिल्ने भएर।
हजुरबा देख्ने चाहनामा हुनुहुन्छ, छोराहरू बुवाको पर्खाइमा हुनुहुन्छ, सबै नाति नातिनालाई पनि हजुरबा देख्ने चाहना छ। धेरै रमाइलो यो सुन्दर परिवार छ। हजुर आउँदाका दिन बेग्लै हुनेछ। यो घरको खुसी कसरी फर्किन्छ त्यो दिनको पर्खाइ छिटै हेर्न पाइएला। हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गरेँ। जस्तो सुकै अवस्थामा भए पनि कसैले देख्नु भएमा भनिदिन आग्रह गरेँ। सबैसम्म खबर पुगोस्। नमस्कार।